नेपालको तेस्रो पर्यटकीय नगरी सौराहाबाट नेपाली कांग्रेस चितवनको तर्फबाट म हार्दिक जय नेपाल गर्न चाहन्छु। नेपाली कांग्रेस बागमती प्रदेश कार्य समितिले आफ्नो दशौं बैठक यही आश्विन 3 गते संविधान दिवस समेतलाई जोडेर यस चितवन जिल्लाको पर्यटकीय क्षेत्र साैराहामा सम्पन्न गरेको छ। सर्वप्रथम यो बैठकलाई चितवनमा ल्याएर चितवनका व्यवस्थापनका पाटोसँग जोडेर राष्ट्रिय राजनीति, प्रदेश राजनीतिलाई चितवनसँग जोडिदिनु भएकोमा म नेपाली कांग्रेस बागमती प्रदेशका सभापति लगायतको टिमप्रति पार्टीको तर्फबाट विशेष आभार व्यक्त गर्न चाहन्छु। वर्तमान सरकारको नीतिअनुसार राष्ट्रिय सरकारले नीति निर्माण गर्ने, प्रदेश सरकारहरूले विकासमा जोडिने र स्थानीय सरकारहरूले कार्यान्वयनको पाटोमा काम गर्ने नीतिलाई अङ्गीकार गर्दै राष्ट्रिय राजनीतिलाई कसरी लैजाने, प्रदेश राजनीतिलाई कसरी हामीले अगाडि बढाउने भन्ने कुराहरू आदरणीय प्रदेश सभापतिज्यूले राखिसक्नु भएको छ। र यो बैठक चितवन जिल्लामा सम्पन्न भएको हुनाले चितवन जिल्ला एउटा आफैमा एउटा विशिष्टता प्रदान गर्ने जिल्ला हो, केन्द्रमा रहेको जिल्ला छ। बागमती प्रदेशको केन्द्रीय राजधानी यही बागमती प्रदेशको पर्दछ। त्यति मात्रै होइन, बागमती प्रदेशको केन्द्र हेटौँडा भए पनि विकासका दृष्टिकोणले, जनसङ्ख्याको चापका दृष्टिकोणले र जनताहरूको चासोका दृष्टिकोणले चितवन त्यत्तिकै महत्त्वपूर्ण रूपमा रहेको छ। तसर्थ चितवन जिल्लाबाट हामीहरूले बोल्दै गर्दा पहिलो कुरा नेपाली कांग्रेस चितवनले यो बैठकलाई सम्पन्न गर्दै गर्दा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनै तहका सरकारहरूलाई पहिलो कुरा किसानसँग जोडिएका समस्याहरूसँग सरकार संवेदनशील हुनु पर्यो। सरकार भनेको जसले सक्दैन त्यसको पक्षमा लाग्ने लोकतन्त्रको सरकारको पहिलो विशेषता हो। त्यसले गर्दा किसानसँग जोडिएका समस्याहरू, मलका समस्या, बिउका समस्या, यहाँका दुधका समस्या, तरकारी फलफुल र महका समस्या, यसको बजार व्यवस्थापनका समस्याहरू छन्। यो समस्याहरूसँग नीतिगत रूपमा तिनै तहका सरकारहरू संवेदनशील अगाडि बढ्नको लागि यो बैठकले नेपाली कांग्रेस चितवनको तर्फबाट समेत जोरदारका साथ माग राखेको कुरा म साथीहरूसँग जानकारी गराउन चाहन्छु। दोस्रो कुरा, लोकतन्त्रको सबैभन्दा राम्रो र सुन्दर पक्ष भनेको सुशासन हो। हामीले जबसम्म सुशासन कायम गर्न सक्छौँ तब मात्रै हामीले मुलुकलाई नयाँ गतिबाट अगाडि बढाउन सक्छौँ। तसर्थ पछिल्लो समय सरकार परिवर्तन सँगसँगै कर्मचारी प्रशासनमा देखिएको अनियमितताको कारणले गर्दा हामीले जुन सुशासन बनिरहेको छैन त्यो वातावरण बन्नका निमित्त पनि तिनै तहका सरकारहरूलाई र विशेष गरी नेपाली कङ्ग्रेसबाट निर्वाचित भएर रहनुभएका, राष्ट्रिय सरकारको रूपमा रहनुभएका बागमती प्रदेशका मुख्यमन्त्री लगायत मन्त्रीज्यूहरू र स्थानीय तहमा रहनुभएका नगर प्रमुख, उपप्रमुख र वडा अध्यक्षज्यूहरूलाई सबैलाई सामूहिक रूपमा तपाईँहरूले गरेको गतिविधिसँग नेपाली कङ्ग्रेसको भविष्य जोडिएको छ। तसर्थ तपाईँहरूले जनतासँग जोडिएर जनताका समतामूलक समाज निर्माण गर्ने बीपी कोइरालाको समाजवादी आन्दोलनमा साथ दिनका लागि हामीहरूले सुशासनको अभियानलाई अगाडि बढाउने दोस्रो एजेन्डाको रूपमा हामीले चितवनबाट प्रस्तुत गरेका छौँ। यस्ता चितवनसँग अन्य विभिन्न किसिमका आन्तरिक समस्याहरू छन्, तथापि पनि केही समय अगाडि नारायणगढ मुगलिन सडकमा भएको दुर्घटनाको कारणले गर्दा विश्वको ध्यान यताप्रति आकर्षित भएको छ र हामी अत्यन्त संवेदनशील भएका छौँ। तसर्थ केही राष्ट्रिय कार्यक्रमहरू चितवनमा ल्याउन जरुरी छ। तसर्थ 7 पालिका 7 गौरवका योजनाहरूसहित हाम्रो अहिलेको पछिल्लो समयको युवा रोजगारीलाई जोड्नुपर्छ भन्ने चितवन कङ्ग्रेसको अर्को माग रहेको छ। जबमा तपाईँले औद्योगिकरण गर्न सक्नुहुन्छ, त्यो औद्योगिकरण भनेको कृषिमा, पर्यटनमा या अन्य विषयवस्तुहरूसँग हुनसक्छ। यसरी हामी अगाडि बढ्यौँ भने हामीले नयाँ गति प्राप्त गर्न सक्छौँ र युवाहरूमा हामीहरूको आकर्षणको केन्द्रबिन्दु बनाउन सक्छौँ भन्ने अर्को विषयवस्तुलाई हामीले यसमा जोडेका छौँ। मुगलिन नारायणगढको सडकको वैकल्पिक व्यवस्थापनको निमित्त हामीहरूले मजिमटार शक्तिखोरको सुरुङ मार्गलाई अविलम्ब यसलाई प्रारम्भ गर्ने या यसको अर्को विकल्पको रूपमा तनहुँतर्फबाट अर्को सडक निर्माण गरेर अहिले भएका घटनाहरूलाई आगामी दिनमा हुन नदिने परिस्थिति निर्माण गर्नका लागि हामीहरूले यसलाई जोरदारका साथ माग राखेको कुरा पनि म साथीहरूका बिचमा राख्न चाहन्छु। यो चितवन जिल्लाबाट बागमती प्रदेशको उत्तरतर्फ केरुङको मार्ग खुलेको छ, तर दक्षिणतर्फ अन्तर्राष्ट्रिय मार्ग हामीसँग खुलेको छैन, जसले गर्दाखेरिमा चितवनको माडीबाट हामीहरूले भारततर्फको दक्षिणतर्फको नाका खोलेर हामीले यसलाई आर्थिक विकासको रूपमा, यसलाई हामीहरूले बिजनेस हबको रूपमा विकास गर्नका लागि अविलम्ब यसको प्रक्रिया अगाडि बढाउनका लागि पनि हामीले यसैसँग जोडेर राखेको कुरा म साथीहरूसँग निवेदन गर्न चाहन्छु। यसका अतिरिक्त साथीहरू, राप्ती र नारायणी नदीको रिङ रोडलाई व्यवस्थापन गर्दै त्यसलाई तटबन्धसँग जोडेर अगाडि बढाउने परिस्थिति निर्माण गर्न सकियो भने मलाई अझ राम्रोसँग अगाडि बढाउन सकिन्छ भने अर्को विषयवस्तुलाई हामीले यसमा जोडेका छौँ। त्यसका अतिरिक्त विशेष गरी चितवनका 3वटा क्षेत्रहरू छन्। टिकौली पारिपट्टि हामीले क्षेत्र नम्बर 1 भन्ने गर्दछौँ र यो टिकौली पारिपट्टिको जुन समस्याहरू छ, यो 2051-52 सालमा भएको जुन समस्या छ, यो समस्यासँग जोड्नका लागि तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाले जुन तहबाट हामीहरूलाई साथ दिनुभयो र जुन तहबाट हाम्रो बिचमा ल्याउनुभयो, जसले गर्दा हामीले राप्तीको ड्याम निर्माण गऱ्यौँ, तर त्यो अत्यन्त कमजोर अवस्था भइसकेको छ र त्यसलाई सौराहासम्म अझै जोड्न बाँकी रहेको क्षेत्रफललाई जोड्नका लागि पनि हामीले यसमा जोडेर लिएर गएका छौँ। यसका अतिरिक्त पूर्वतर्फ बढ्दै गएको पछिल्लो समय विद्युतीकरणमा आएको समस्याहरू र यो चितवनको राष्ट्रिय निकुञ्ज, यहाँ भएका जनावरहरू र यहाँका मानिसहरूका बिचमा समय समयमा आएका समस्याहरूलाई पनि व्यवस्थित गर्दै अगाडि बढाउनका लागि हामीले अर्का विषयवस्तुहरूलाई हामीले यसमा जोडेका छौँ। त्यस्तै गरी स्वास्थ्यको क्षेत्रमा चितवन जिल्लाले जुन फड्को मारेको छ यसलाई अझ आधुनिक र विकसित गर्दै लिएर जान जरुरी छ। स्वास्थ्य र शिक्षा फरक फरक रूपमा हेरिए पनि जनताले हेर्दै गर्दा यसलाई एउटै ढङ्गबाट हेर्ने गर्छन्। तसर्थ चितवनमा केन्द्रीय अस्पताल छ, क्यान्सर हस्पिटल छ र अरू निजी क्षेत्रका अस्पतालहरू पनि छन्। त्यसलाई स्वास्थ्यका लागि शिक्षासँग जोडेर अझ मेडिकल साइन्समा हामीले नेपाल सरकारबाट नै छात्रवृत्तिको रूपमा एमबिबिएस पढ्न पाउनका निमित्त केन्द्रीय अस्पताल भरतपुरबाट प्रक्रिया अगाडि बढाउनका लागि पनि हामीले सँगै माग राखेका छौँ। यसरी चितवन जिल्लाभित्र बसोबास गर्ने राजनीतिक पार्टीहरू, नागरिक समाजका साथीहरू र अन्य विभिन्न महानुभावहरूसँग यो बागमती प्रदेशले सबैप्रति विशेष आभारका साथ चितवनको आर्थिक वृद्धि र समृद्धिबाट बागमती प्रदेशको नै आर्थिक समृद्धि र विकास हुने भएको कारणले गर्दा यी सबै अभियानहरूमा साथ दिनका लागि नेपाली कांग्रेस बागमती प्रदेशको यो बैठकले सबैप्रति आग्रह गरेको कुरा म आदरणीय पत्रकार साथीहरू मार्फत बागमती प्रदेशको बैठकका निर्णय एवं चितवन जिल्ला सभापतिको तर्फबाट नेपाली कांग्रेस चितवनका कुराहरूलाई पनि यसमै राखेर जोड्न चाहन्छु र म यही कुरा राख्छु। धन्यवाद। जय नेपाल।